अब यो हेर्नुहोस्, यो यहाँले भन्नुभयो अहिले धुलो पहिलादेखि मैले त्यो धेरै पटक देखाएको छु काठमाडौँमा, तर यो किसिमको अब सिभियर हुन त यो किसिमको भयानकपन चाहिँ यसपटक अलिक बढी भयो। किनभने एक त जनसङ्ख्या बढेको, अर्को मान्छेहरूको आवजावतले गर्दा मान्छे बाहिर निस्किनु पर्ने, अनि जब काम गरेर बाहिर निस्किनु पऱ्यो बाहिर भएको प्रदूषणको मात्रा मान्छेले बढी अनुभव गर्छ, घरभित्र बस्दा त्यति हुँदैन थियो होला। अर्को कुरो किन यसपटक अलिकति बढी नै पनि भएको छ, किनभने नि एक त यो हिउँदभरि हाम्रो पानी परेन है, ड्राई सिजन त्यसै भयो। अनि यो वर्ष मैले सुनेअनुसार आँकडा अनुसार चाहिँ नेपालको यो भनौँ न यो महाभारत रेन्ज हेटौँडा वरिपरितिर र चितवन गरेर चाहिँ झन्डै 150 200 150देखि 175 ठाउँमा चाहिँ आगो लागि भएको छ। त्यो धुवाँ पनि माथि नै जाने भयो, अल्टिमेटली आउने भयो काठमाडौँभित्रै। अर्को चाहिँ के छ भने अब यो हामीले अब विभिन्न मिडियाबाट जानकारी पाएको हो, भारतको चाहिँ यो हरियाणा र उत्तर प्रदेशमा चाहिँ यो बेलामा असाध्यै एग्रिकल्चर वेस्टहरू बाल्छन्, त्यो बेलामा बालेको धुलो धुवाँ पनि आउँछ। त्यो बाहेक पनि हाम्रो यहीँको चाहिँ अझ विकराल अवस्था के हो भने काठमाडौँको अवस्था भनेको बाहिरबाट आएको यो प्रदूषित हावा धुवा धुलो चाहिँ अलिक ओपन ठाउँमा आएको, खुला ठाउँमा आएको भए उडाएर जान्थ्यो, तर किन जाँदैन, यो चाहिँ एउटा कचौरा आकारको छ क्या। सर यहाँको खाल्टोभित्र पसेपछि यहाँभित्रको एउटा स्ट्रक्चरले चाहिँ वरिपरि तुरुन्तै जान दिँदैन, हुन जान्दै जान्छ। चोबार र यो के अरे हाम्रो साँगाबाट बाहिर निस्किन्छ, चोबार र यो थानकोटतिरबाट दुई स्ट्रिमबाट चाहिँ यो काठमाडौँ भ्यालीभित्र चाहिँ हावाको धुलो पस्छ, हाम्रो साथीहरूले गरेको अध्ययनले देखाएअनुसार। अनि त्यहाँ पसेको चाहिँ अनि साँगा भएर चाहिँ बाहिर जान्छ, भनौँ बनेपातिरबाट भएर बाहिर जान्छ। तर जताबाट गए पनि एकपल्ट यहीँ रुममा लिन्छ र यो खाल्टोभित्र पसेपछि चाहिँ अरू खुला ठाउँ भयो जस्तो भएर जान पाउँदैन। र अब यसले के असर पार्यो भने उपल्लो तहबाट भन्दा हामीलाई जुन ठाउँमा चाहिँ हाम्रो बढी क्रियाकलाप हुन्छ नि, त्यो क्रियाकलापको तहमा ठ्याक्कै धुलो र धुवाँ जम्मा भएर बस्यो। र यहाँ फेरि के हुन्छ अहिले यसलाई चाहिँ हामीले स्मग पनि भन्न थालेका छौँ। स्मग भनेको स्मोक र फग दुइटा हो। फग त अलिकति कम हुन्छ यो बेलामा, तर स्मोक बढी भयो क्या। र धुलो र त्यो मोइस्चर बढी भयो भने अझ बढी सिभियर हुन्छ। अब अहिलेको अवस्थामा के भने हामी कहाँ ड्राई एयर छ, त्यो धुलो र धुवाँ मिसिएर आएको छ। र धुलो र धुवाँ किन खराब भयो भन्दाखेरि एउटा वैज्ञानिक तथ्य तपाईँलाई भनौँ, यसरी आएको धुवाँमा, धुलोमा भन्दैन धुवाँमा चाहिँ कार्बन डाइअक्साइड मात्रै होइन कार्बन मोनोक्साइड पनि हुन्छ। हेर्नुहोस्, कार्बन मोनोक्साइड भनेको एउटा त्यस्तो ग्यास हो जुन चाहिँ हामीले साधारणतया हाम्रो शरीरलाई चाहिने अक्सिजन सँगसँगै हावामा हुन्छ, त्यो सास फेर्दा हामीले त्यो पनि लिन्छौँ। तर त्यो कार्बन मोनोक्साइड शरीरभित्र पसेको अवस्थामा अक्सिजनभन्दा 200 गुणा बढी हाम्रो शरीरको त्यो सेलहरूले भनौँ न त्यो रक्तकोशिकाहरूमा भएको हेमोग्लोबिनले समाउँछ। त्यो भन्नुको अर्थ के भने हामी 200 टाइम्स मोर एफिनिटी भन्छौँ त्यसलाई। त्यो भनेको के भने उत्तिकै मात्रामा हामीले कार्बन डाइअक्साइड र के अरे कार्बन मोनोक्साइड र अक्सिजन हावामा पायो हाम्रो शरीरले भने कार्बन मोनोक्साइडलाई 200 गुणा बढी चाँडैसम्म त्यसले हाम्रो रक्तकोशिकाले लिन्छ क्या। त्यो भएर थोरै भए पनि रक्तकोशीमा चाहिँ कार्बन मोनोक्साइड भित्र जान्छ र त्यसले चाहिँ हाम्रो शरीरमा भएको त्यो रातो कणिक कण रक्तकणमा भएको हेमोग्लोबिनसँग चाहिँ मिसाएर कार्बोक्सी हेमोग्लोबिन बनाउँछ। कार्बोक्सी हेमोग्लोबिन भनेको असाध्यै विषाक्त रसायन नै हो। त्यो रसायन बज्नेपछि के हुन्छ भने यसले शरीरमा चाहिँ अक्सिजन चाहिँ हाम्रो शरीरको भित्री सेल हुन्छ नि, भित्री भाग गएर फोक्सोमा चाहिँ हावा प्रवाह भएर त्यहाँबाट चाहिँ हाम्रो रक्तकोशिकाले लिएर रगतमा लैजानुपर्ने जुन अक्सिजन हो त्यो अक्सिजन जानुपर्ने ठाउँमा कार्बन मोनोक्साइड जान्छ। अब कार्बन मोनोक्साइड एक त विषाक्त ग्यास, त्यसमाथि कार्बोक्सी हेमोग्लोबिन भनेपछि हेमोग्लोबिनलाई पनि यसले चाहिँ अलिकति गर्ने भयो, असर पार्ने भयो। त्यो हुने बित्तिकै के हुन्छ तपाईँले मैले शरीरमा चाहेको जुन शक्ति उत्पादन गर्नलाई चाहिने चाहिँ अक्सिजन हो नि, हाम्रो खानालाई ब्रेकडाउन गरेर फुटाएर त्यसलाई चाहिँ अक्सिजन निकाल्ने, एनर्जी निकाल्ने हो। त्यो एनर्जी निकाल्ने काममा चाहिँ अक्सिजन कम हुन पुग्छ। अक्सिजन कम हुने बित्तिकै के भन्छ, एक त कार्बोक्सी हेमोग्लोबिन त्यसै आफै पनि विषाक्त छ, त्यसमाथि अक्सिजन पनि कम भएपछि हाम्रो दोहोरो असर पर्छ। एक त शरीर गल्छ, अर्को चाहिँ अनि त्यो कार्बन के अरे कार्बोक्सी हेमोग्लोबिन अथवा कार्बन मोनोक्साइडको कारणले जिउमा टाउको दुख्ने अनि टेन्स हुने हुन्छ। त्यो बाहेक अर्को एउटा समस्या के छ भने यो त शरीरको भित्र गएर फोक्सोमा गएर फोक्सोबाट शरीरका कणहरूमा रक्तकोशिका मार्फत भित्र भागमा अक्सिजन प्रवाहलाई चाहिँ रोक्ने कुरा भयो। अर्को के भने हाम्रो जुन बाहिर नै छ नि, बाहिरका हाम्रा चाहिँ आँखा नाकका चाहिँ बाहिरका भागहरू जुन हो नि, ती भागहरू असाध्यै कमलो तन्तु हुन्छ कि हामी अब एपिथेलियल सेल भन्छौँ, एकदमै सफ्ट टिस्यु हुन्छ, एकदमै सफ्ट। तिनीहरू वास्तवमा केही सिक्रिसन गरेर केही निकालेर हाम्रो शरीरलाई चाहिँ संरक्षण गर्न बनेका तन्तुहरू हुन् क्या, टिस्युहरू हुन्। तिनीहरूमै गएर त्यो धुलोका कण, धुवाँ, कार्बन डाइअक्साइडका सहित बसेपछि हुन्छ नि, त्यसले चाहिँ त्यो सेललाई चाहिँ के गर्छ, त्यो इरिटेट गर्छ क्या। त्यसले गर्दा चाहिँ त्यसलाई सेललाई चाहिँ के भन्ने अब नराम्रो असर पार्छ। त्यसले गर्दा तिनीहरूले बढी गर्न थाल्छन्। त्यसको प्रवाहलाई, त्यसको प्रभावलाई चाहिँ हटाउनुको लागि बढी सिक्रिसन गर्छन्।
सेलले आफ्नो क्षमता छौन्जेल त बढी सिक्रिसन गर्छ र त्यसलाई हटाउनु खोज्छ, नसकेपछि के हुन्छ, सेलले गर्न सक्दैन, अनि त्यसपछि त्यो विषाक्त चिजहरू शरीरमा टाँसिन्छ, अनि त्यसपछि आँखा बढी चिलाउने, अनि नाक पोल्ने, अनि त्यो हुँदा हुँदै चाहिँ पछि त के भने यति आँखा चिलाउने नाक पोल्ने यस्तो हुँदै जान्छ कि पछि त्यो सेलले चाहिँ त्यो सिक्रिसन भने त्यो झोल पदार्थ निकाल्न नसकेर अनि आँखाहरू चाहिँ ड्राई भएर हामी आँखा मिच्न थाल्ने, नाक चिलायो भने गर्न थाल्ने गर्छौँ। यो सबै त के हो भन्दाखेरि हावामा भएका विभिन्न रसायनहरूको कारणले हो। अब यो रसायन चाहिँ मैले एउटा कार्बन हेमोग्लोबिन के अरे कार्बन मोनोक्साइड भने यो एउटा ज्वलन्त उदाहरण एकैछिन भएर, तर किन यस्तो धुलो र धुवाँ आउँदाखेरि जुन यो के अरे आगो बाल्दाखेरि निस्किया हुन्छ नि, यो आगो बाल्दाखेरि हेर्नुहोस् चाहिने कुरो पनि बलिरहेको छ, नचाहिने कुरो पनि भइरहेको छ। हुन त बाल्नलाई कहिले पनि उ गरिँदैन, प्रोत्साहन गरिँदैन वातावरणीय दृष्टिले हेर्दा। मैले अब आजभन्दा केही वर्ष अगाडिको आँकडामा पाएको नेपालमा चाहिँ 4000 हेक्टर वन प्रति वर्ष आगो लागि हुन्छ अरे। 4000 हेक्टर भनेको त अहिले त त्यो चितवन र यो गर्दा 150-60 ठाउँमा चाहिँ आगो लागि कति हजार हेक्टर जल्यो होला भन्नुहोस् न। त्यो सबैबाट निस्केको कार्बन डाइअक्साइड र धुवाँ कहाँ जान्छ? सबै हावामा जान्छ, अल्टिमेटली काठमाडौँभित्र आउँछ, अहिले देशभरि फैलिएको छ। र अन्त फैलिएको चाहिँ डाँडा काँडा हुन्छ, हावाको प्रवाहहरू बगाउँछ। काठमाडौँभित्र पसेको चाहिँ यो कचौरा आकारको स्ट्रक्चरले अथवा चाहिँ यो बनोटले गर्दाखेरि चाहिँ यहाँबाट यहाँभित्र पसेको तुरुन्तै बाहिर जान पाउँदैन। नपाएको कारणले हामीलाई यहाँ बसेका बासिन्दाहरूलाई असर पार्ने हो। अब हामीले हेर्दा के देख्नु पऱ्यो भने अब तात्कालीन रूपमा अब तुरुन्तै गर्नलाई चाहिँ हामी मास्क लगाउने अथवा चाहिँ आँखामा कालो चस्मा लगाउँदा छोरको आएको चाहिँ त्यो पहिलोपटकको चाहिँ झप्पा हुन्छ नि, झक्का, त्यो चाहिँ हामीले रोक्न सक्छौँ। तर पनि त्यहीँभित्र गएपछि त त्यो वरिपरि भएको त पसिहाल्छ नि। सर अब अहिले खकार्यो कालै आएको छ, नाकबाट सिँगान आयो कालै आएको छ, आज होइन यसको असर त अझ पछिसम्म आउँछ। यसको मैले असरको लागि के भनौँ भने हामीले हावामा भएको प्रदूषित यो हेर्दाखेरि चाहिँ बालेको ठाउँबाट निस्किँदा चाहिँ धेरै किसिमका चाहिँ अर्ग्यानिक कम्पाउन्डहरू पनि निस्किन्छन् हेर्नुहोस्। त्यसमाथि नि यहाँ चाहिँ अब फोहोर पनि बालिया हुन्छ कति ठाउँमा। अब यो के अरे त्यो के अरे एग्रिकल्चर अथवा यो कृषिबाट निस्किएका चाहिँ भुस र परालहरू जस्ता चाहिँ त्यो र परालहरू फोहोरहरू पनि जल्छन्। जल्दाखेरि के हुन्छ भने एकदमै बढी चिज हावामा मिसिन आउँछ। मिसिएपछि सबै त्यो हावामा भएको मसिनो कणहरू जुन अब PM 2.5 PM 1 माइक्रोमिटरभन्दा साना साइजका भन्छौँ, त्योभन्दा साना साइजकोमा चाहिँ ती रसायन र त्यहाँ भएको केही मोइस्चर क्या बाष्प बाफसँग ती रसायनहरू मिसिएर त्यो धुलाको कणमा टाँसिन्छ। टाँसिएपछि त्यो एरोसोलको रूपमा चाहिँ हावामा रहिरहेको छ। त्यो रहेपछि हामीले सास फेर्दाखेरि त्यो भित्र जान्छ। कसरी जान्छ त? एउटा धुलोको कण मात्रै जाँदैन, धुलोको कणमा भएको के अरे पानीको बाफ अथवा मोइस्चर मात्रै जाँदैन, त्यसले सँगै समातेको रसायनहरू कार्बन मोनोक्साइड, बेन्जिन, अब अरू धेरै किसिमको अर्ग्यानिक कम्पाउन्ड छन्। अब के अरे ऊ पनि आउँछ यसमा, कहीँ त मिथानोल, मिथेनहरू, ग्यासहरू सबै आउँछन्। धेरै अर्को किसिमको अर्ग्यानिक कम्पाउन्डहरू आउँछ, ती सबै टाँसिन्छ र त्यो टाँसिएको कणसँगै हाम्रो शरीरभित्र जान्छ र त्यहाँ गएर त्यो कण त एउटा भौतिक उपस्थिति मात्रै देखाउला, तर त्योसँग टाँसिएको रसायनले रासायनिक प्रक्रिया देखाउँदाखेरि हाम्रो शरीरका सफ्ट टिस्युहरू जुन चाहिँ फोक्सोभित्र भएका चाहिँ त्यो श्वासनलीका चाहिँ साना शाखा हाँगा प्रशाखाहरू हुन्छन्, त्योभित्र चाहिँ एक किसिमको मसिनो रौँहरू हुन्छ क्या। त्यो रौँहरू कस्तो हुन्छ भने त्यसको चाहिँ त्यो तल चाहिँ एक किसिमको सिक्रिसन निकाल्ने एपिथेलियल सेल हुन्छ, त्यो सेलको बाहिरपट्टि रौँहरू हुन्छ। जस्तो हाम्रो छालाको बाहिरपट्टि रौँ आए जस्तै हाम्रो भित्रको त्यो छालाको के अरे त्यो श्वासनलीको भनौँ न ट्र्याकियाको अथवा ब्रोङ्कसहरूको ब्रोङ्काईहरूको तिनीहरूको त्यो भित्री तहमा पनि त्यो रौँहरू हुन्छ। ती रौँहरू पनि के हुन्छ भने तिनीहरूले भित्र भएको सिक्रिसनलाई बिस्तारै आफ्नो प्रवाह, जस्तो ठुलो चाहिँ धान खेतमा चाहिँ हावा चल्दाखेरि चाहिँ एउटा सरर गा देख्नुहुन्छ नि, त्यस्तै गरेर तिनीहरूले त्यो प्रवाह गरेर तलको सिक्रिसनलाई बाहिर निकाल्ने हो। त्यही निकाल्ने क्रममा बाहिरको भित्रको खकार बाहिर आउने हो क्या। अब त्यो रसायनले ती सेलहरूलाई चाहिँ रोकिदिन्छ। कुनै अवस्थासम्म त काम गर्छन्, त यति विषाक्त यति नराम्रो अवस्थामा पुग्छन् कि तिनीहरूले काम गर्न सक्दैनन्। नसकेपछि अनि भित्रै खकार अड्किन्छ, खोक्यो निस्किँदैन, बल गऱ्यो अनि बढी गर्दा श्वासनलीलाई बल पर्छ, अनि बढी जति खोक्न थाल्यो त्यति नै त्यो भित्रको मसल जुन छ नि त्यो चाहिँ हुन थाल्छ, स्पाजम भन्छ, मसल खुम्चिन थाल्छ। नर्मल ट्युबमा भएर यसरी फुक्ने फुक्ने हुनुपर्ने चाहिँ अब खुम्चिएर चाहिँ त्यो सेलले काम गर्ने नगर्ने, अनि त्यो विषाक्त चिजले असर पारेपछि त्यो मसल खुम्चिन थाल्छ अथवा आफ्नो चाहिँ नर्मल फुक्ने खुम्चिने गर्न पाउँदैन, नपाएपछि त्यहाँ अड्किन्छ। अड्किएपछि हामीलाई अझ अस्थिरो पर्छ, अझ बढी खोक्न थाल्छौँ, अझ बढी खोकेपछि त्यो भित्रको मसल र भित्रको त्यो इपिथेलियल सेललाई अझ बढी जोड पर्छ, जोड पर्न थालेपछि मान्छेलाई अझ बढी हुन्छ। अनि त्यसपछि सास फेर्न गाह्रो भयो, सास रोकियो, होइन मलाई त अस्थिरो पऱ्यो भने अरू भन्ने हो। त्यसो भएर चाहिँ अनि त्यो स्प्रेहरू अनि त्यो दिन्छ नि, त्यो आस्थालिन जस्ता स्प्रेहरू दिएर अनि तुरुन्तै त्यो केही कम गराउन प्रयोग गरिने हो। सर यस्तो समष्टिमा भन्दा के हो भने यी चिजहरू हावामा भएको हामीले देख्न सक्दैनौँ, तर हाम्रो शरीरको तन्तुहरूले देख्छ क्या। त्यसलाई कसरी देख्छ त भन्दा ती कणहरूले गएर भित्र पारेको असर अनुसार देख्छ। त्यो देखेपछि त हाम्रो शरीरलाई त असर पर्ने भयो। तर हामीले के गरे भने त्यसो भएर सरकारको निकायहरूमा चाहिँ भनेको यो वायु प्रदूषण रोक्नुको लागि चाहिँ एउटा निकायले गरेर मात्रै हुँदैन, जनसाधारण आफूले पनि सचेत हुनु पर्यो। आफूले चाहिँ भनौँ न सचेत कसरी हुने, मैले धुलो र धुवाँ आउने काम कम गर्नु पर्यो, बाल्ने कुरो कम गर्नु पर्यो, अथवा चाहिँ मैले आफूले लिनुपर्ने अरू किसिमको होसियारीपन जे जे छन् मैले गर्न सक्ने प्रिकसनहरू अथवा चाहिँ उहरू त्यो आफूले लिनु पर्यो। अरू सरकारी निकायबाट हुनु पर्यो, नीतिगत कुराहरूमा गर्नु पर्यो। अब धुलो र धुवाँ आउने मोटरहरू छन् तिनीहरूलाई अलिक कडी कडाउ गर्नु पर्यो। अब भनौँ न अब एकदमै धुवाँ आउने मोटरहरूलाई चाहिँ अब ग्रिन स्टिकर त्यसरी टाँसिदिएको छ। हाम्रो नियामक निकायहरूले राम्रो काम गर्न नसकेको अवस्था हो। त्यसो भएर कुनै एउटा संस्थालाई कुनै एउटा निकायलाई अब्जस दिएर तपाईँ म त उम्कन सक्दैन, धुलो र धुवाँ त यही निस्किन्छ। आखिर त्यही मोटर चलाउने मान्छेले पनि धुवाँ सुँघ्नु परेको छ, अब अर्को मोटर चलाउनु गर्नु परेको छ। आखिर नीति नियममा चाहिँ कुनै अवस्थामा चाहिँ चासो नराख्ने मान्छेले पनि त्यही धुलो र धुवाँ त सुँघ्नु परेको छ। सर सबैको लागि चाहिँ मेरो आग्रह के हो भने यो वैज्ञानिक तथ्यले देखाएको भनेर हामीले यो प्रमाण दिएको मात्रै हो। वास्तवमा अनुभव गरेर त तपाईँले मैले व्यक्तिगत रूपमा सबैले हो नि, आफूले अनुभव गरेको कुरो कसैले वैज्ञानिक रूपमा यस्तो यस्तो भएर हो भनिदियो भन्दैमा त्यसबाट उम्किँदैन क्या, कसरी भएर छ भन्ने कुरो मात्रै थाहा हुन्छ। तर भएको कुरो त आफूले अनुभव गरिरहेको हुन्छ नि। हो त्यो आफूले अनुभव गरिरहेको त्यो नराम्रो आफ्नो नकारात्मक प्रभावलाई अथवा आफूले गरिरहेको असर भोगिरहेको असरलाई कसरी कम गर्न सकिन्छ भन्ने कुरो त हरेक व्यक्तिले सोचिदिनु पर्यो। मैले अर्काकोलाई मास्क लगाइदिने, मास्क मेरैलाई लगाउने हो। मैले अर्काकोलाई चाहिँ के अरे कुनै ठाउँ सफा गर्ने हो, मैले अर्काकोलाई सफा गर्ने, मेरैलाई सफा गर्ने हो, त्यो सोच्न थाल्ने हो र आफै स्वयं आफै जिम्मेवार किसिमले सोच्ने हो भने सायद यो प्रदूषणका कुराहरूमा हामी धेरै कम गर्न सक्छौँ भन्ने मेरो आशा हो। अब भित्री रूपमा त मैले अहिले भने हेर्नुहोस् है, अब छालाको के अरे भित्री उसमा चाहिँ हाम्रो त्यो फोक्सोमा भएका भित्रका एकदमै सफ्ट एकदमै नरम तन्तुहरूलाई असर पार्छ, त्यही अनुसार चाहिँ बाहिरलाई पनि असर पार्छ। तर भित्र र बाहिरको असर के हो भने नि, भित्रका चाहिँ असाध्यै नरम र असाध्यै कमलो टिस्यु हुन्छ, त्यसमा तुरुन्तै असर देखाइहाल्छ। बाहिरको चाहिँ छाला बाहिर चाहिँ एकदम एक किसिमको हामीलाई सुरक्षा गर्ने एक किसिमको लेयर हुन्छ, हेर्नुहोस् एपिडर्मल लेयर हुन्छ, त्यो बाहिर एक किसिमको लेयर हुन्छ, त्यसले गर्दाखेरि चाहिँ केही अलिकति रोकिन्छ। सर असर त छालामा पनि देखिन्छ, सर कसैलाई चाहिँ एलर्जी आउँछ नि, यसमा आएका कणहरूको कारणले कसैलाई एलर्जी हुन्छ, डस्ट एलर्जी हुन्छ, कसैलाई कसैलाई के हुन्छ। फेरि अहिलेको सिजन फेरि अर्को के हो भने अहिले फुल फुल्ने बेला हो, वसन्त ऋतु भयो, त्यो के अरे फुल फुल्ने र त्यो पोलन ग्रेनहरू निस्किने बेला हो। यो बेलामा हावामा त्यो पोलन ग्रेन समेत मिसिएर आउँछ, मिसिएर आएपछि अनि त्यो पोलन ग्रेनको पनि कसैलाई एलर्जी हुन्छ। त्यसो भएर कसैलाई चाहिँ हामी त्यसो भएर यो सिजनमा के हुन्छ भने यस्तो सिजनहरूमा बाहिर निस्किँदाखेरि मास्क प्रयोग गरिदिनुहोस् तपाईँको आफ्नो स्वसुरक्षाको लागि। अनि अर्को कुरो चाहिँ तपाईँलाई यदि कुनै कुरा थाहा छ मलाई यो किसिममा एलर्जी छ भने त्यो बेला त्यो एलर्जेन निकाल्ने त्यो फुल बिरुवाहरू चाहिँ फुलेको बेला छ भने त्यो सिजनमा चाहिँ तपाईँले या त एन्टी एलर्जेन कुनै प्रयोग गरिदिनुहोस् अथवा चाहिँ मास्क प्रयोग गरेर हिँडिदिनुहोस्। तपाईँ आफैलाई चाहिँ व्यक्तिगत रूपमा आफ्नै स्वास्थ्यलाई आफैलाई सुरक्षा हुने यो उपाय गरिदिनुहोस्। अब के भने यो अहिलेको अवस्था चाहिँ ड्राई पनि छ, फुल फुल्ने बेला पनि भएको छ, धुलो र धुवाँ पनि आएको छ, अनि त्यो के अरे पानी नपरेर चाहिँ एकदमै ड्राई भएको छ, वरिपरि अझ धुँ अब पोहोर परारभन्दा अहिले आगो बढी लागेको पनि छ, अनि सबै चाहिँ यो भागतिर आउँदाखेरि रहन्छ। फेरि अर्को कुरो फेरि के हुन्छ भने हेर्नुहोस्, हिमालको यो हामी यो यस्तो ठाउँमा छौँ, यो माथिल्लो तह चाहिँ चिसो छ। हेर्नुहोस् हिमालको माथिल्लो ठाउँमा चाहिँ चिसो भएपछि त्यो चिसो भएको ठाउँमा चाहिँ धेरै जान्छ, किन त्यहाँ चाहिँ त्यो एटमोस्फेरिक प्रेसरले गर्दा त्यहाँभन्दा यो बिच भागमा रहन्छ क्या। बिच भागमा रहने भनेको चाहिँ जहाँ चाहिँ नेपालमा बढी बस्ती भएको छ त्यो ठाउँ चाहिँ ठ्याक्कै अहिलेको एरियामा पर्छ, पहाडी भाग, मध्य पहाडी भागहरू। तराईतिर त हुन्छ नै, तराईतिरलाई त त्यहीँबाट आएको धुलो धुवाँ भएको भने त्यहाँ अलिक तातो भयो भने त्यहाँको हावा माथि जान्छ र गए पनि त्यहाँ पनि धुलो हुँदैन भने त्यहाँ पनि हुन्छ, त्यहाँ पनि प्रशस्त छ। हेर्नु अब हामी चाहिँ यहाँ अहिले काठमाडौँमा चाहिँ काठमाडौँको त्यो भौगोलिक बनोटको विशिष्टताले गर्दाखेरि चाहिँ यहाँ बढी अनुभव गरेका हौँ। अब यसको लागि चाहिँ अलिकति यो बाहिरको चाहिँ यो वातावरणीय उसमा चाहिँ यो हाइड्रोमेटेरोलोजिकल अलिकति प्रभाव अलिकति यो परिवर्तन भइकन जाँदैन। हेर्नुहोस् यहाँ या त कि एकदम हुरी बतास चल्नु पर्यो या त पानी परिदिनु पर्यो, त्यो भयो भने धुलो र धुवाँ उड्न कम हुन्छ र उडेको धुवाँ पनि कम हुन्छ। तर पानी परेन भने पनि अलिकति बलियो हावा जस्तो अब चैत वैशाखतिर हुरी बतास चल्छ भन्थ्यो नि, त्यति आइदिने भने पनि यो अलिकति बढाएर लैजान्छ, कम हुन्छ। अथवा चाहिँ पानी परिदियो भने अझ त्यो माथि भएको पार्टिकललाई पनि समाउँछ, अझ सेटल तल ल्याएर जमिनमा थपारिन्छ, कम हुन्छ। तर पानी र हुरी बतास अथवा चाहिँ पानी बतास नचलेसम्म चाहिँ हामीले सोचेको रूपबाट चाहिँ यो कम हुँदैन। अनि मेरो अनुभवमा त काठमाडौँमा हामीले पहिला पहिला अब हामी विद्यार्थी छँदा आउँदाखेरि त खासै अनुभव गरिँदैन थियो, यति बेलामा बस्ती थोरै थियो, अब मोटरहरू कम थिए।
अब त्यस्तो विधि जलाइँदैन, अलिअलि जलाएको पनि त्यो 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 ठुलो समूहमा अलिअलि जलाएको देखिँदैन थियो। अब अहिले त के भने बढ्दै गयो के हो, एक त जनघनत्व बढिया छ, मान्छेको क्रियाकलाप बढिया छ, मोटरको अरू भेहिकलहरू बढिया छ, भनौँ सवारी साधन बढिया छ। अब सवारी साधन चाहिँ आफ्नो के अब निश्चित मापदण्डमा आउनुपर्ने सवारी साधनहरू मापदण्डमा छैनन्। अब मापदण्डमा नराख्नु सवारी धनीको गल्ती होला, तर एकजनाले अथवा दुईजनाले त्यो चाहिँ त्यसमा अब गल्ती त के भन्नु, त्यो चाहिँ मापदण्डमा नराखेको कारणले उहाँले गरेको अब के भन्ने, अब त्यसलाई गल्ती भन्ने कि हेलचक्राइ भन्ने कि अलिकति के भन्ने त्यसलाई, त्यो गरेको कारणले अरूलाई पनि असर पारेको छ। आखिर त्यो सास र धुवाँ त उहाँले पनि फेर्नु पऱ्यो होला, हरेकले फेर्नु पऱ्यो होला। सर के भने सरकारको नियामक निकायहरू राम्रो दह्रो भइदिने हो भने यो धुलो र धुवाँबाट हुने प्रदूषण 50% मात्रै झार्न पाउने हो भने यस्तो किसिमको भयावह अवस्था आउँदैन थियो। र मुख्य यो सबै कुरालाई के भने चेतना नै हो। हेर्नुहोस्, चेतना भनेको कसको लागि? एग्रिकल्चर वेस्ट चलाउने कृषकको लागि पनि चेतना दिनु पऱ्यो, नबाल्नुहोस् है, बरु त्यसलाई कुहाएर मल बनाउनुहोस् भन्नु पऱ्यो। मोटर चलाउने मान्छेले अब जाने बुझेको मान्छेले मोटर चलाउँछ, उसले के बुझेको छैन भन्ने हामीले अब र बुझ्दा बुझ्दै पनि यस्तो किसिमको समस्याहरू चाहिँ आइरहेका छन् भने यो सबैको एकुमुलेटेड क्या, सबैको साना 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 गल्ती र दोषले गर्दा जम्मा भएकोले चाहिँ अहिले समष्टिमा सबैले भोग्नु पर्यो हो। र यसले गर्दाखेरि चाहिँ अब सफ्ट टिस्यु भएका अथवा बच्चाहरू अथवा चाहिँ अलिकति रोगले गरेका अलिकति क्रोनिक डिजिज भएका एल्डरली अथवा चाहिँ वयस्क व्यक्तिहरू अथवा चाहिँ हाम्रा चाहिँ भनौँ न अब हामी भन्छौँ नि अलिकति बढी उमेर भएका हजुर दीर्घरोगीहरू, अनि त्यसपछि अलिकति सिनियर सिटिजन भनौँ न उहाँहरू, त्यस्ताहरूलाई अलिक असर पर्छ। र अब हाम्रो शरीरको इम्युनिटी पावर छौन्जेल अथवा चाहिँ अर्को रूपबाट कुनै चिज गर्ने रेजिस्टेन्स पनि हुन्छ अलिकति काम लाग्ने हाम्रो बडीको स्ट्रक्चर अनुसार, भाइटालिटी अनुसार त्यो रेजिस्टेन्स र हाम्रो शरीरको आन्तरिक क्षमता इम्युनिटीले बल दिउन्जेलसम्म त हामी यसलाई पेल्छौँ अरे, हटायौँ अरे, तर यसले त हामीलाई सकिया बेला त यसले त खराब रहेछ नि। तर त्यो अवस्थामा आफू कमजोर नभएको अवस्थामा पेलेँ भन्नेमा मलाई केही भएको छैन भन्नु भएन, किन यसले असर त गर्न त गरिरहेको हुन्छ, तर मैले त्यो अनुभव नगरे आउनु, किनभने मेरो भाइटालिटी, मेरो चाहिँ अलिकति त्यो दह्रोपन आदि इत्यादिले मलाई त्यो आन्तरिक दह्रोपनले अथवा चाहिँ आन्तरिक शक्तिले मलाई त्यसलाई त्योसँग चाहिँ लड्ने क्षमता दिया होला, तर त्यसले गर्ने असर त पारिरहेकै हुन्छ, चाहे वयस्क होस्, चाहे बालक होस्, चाहे चाहिँ होस् है के अरे अब सिनियर सिटिजन अथवा चाहिँ के भन्ने अब अर्को स्तरका नागरिकहरू। तर हरेकले चाहिँ लिनु पऱ्यो के भने नि, असर जसलाई पनि पार्छ, असर पारेको कुरो त्यो बडीको त्यो व्यक्तिको व्यक्तिगत के अरे शारीरिक बनोटमा र शारीरिक त्यो के अरे फिजियोलोजीले चाहिँ असर पार्छ, त्यो अनुसार चाहिँ कसैलाई घटी कसैलाई बढी मात्रै हो, असर चाहिँ सबैलाई पारेकै हुन्छ। मास्क नै लगाउने हो, तपाईँले एउटाले पुग्दैन भने दुईवटा लगाए नि हुन्छ, मास्क लगाउनुहोस् ताकि बाहिरको हावा सोझै नाकभित्र नजाओस्। र मास्क लगाउँदा एउटा फाइदा के हुन्छ भने तपाईँले सास फेर्दाखेरि यहाँभित्र चाहिँ एक किसिमको त्यो तपाईँको हावाकै कारणले त मोइस्चर क्रिएट हुन्छ क्या, त्यो मोइस्ट क्लाइमेट क्रिएट हुन्छ, त्यसले चाहिँ बाहिर आएको पार्टिकललाई समाउँछ। त्यसो भएर तपाईँको यहाँ अलिअलि कालो लाग्यो, तर त्यो कालो भित्र जान सक्ने कालो बाहिर टाँसियो अथवा मास्कमा टाँसियो, त्यसरी गरौँ, सन्तोष लियौँ। र यो सबै कुरो गर्दा के हुन्छ, मास्क पहिलो लगाउनु पऱ्यो। र अनि अलिकति छ भने तपाईँले अब अल्ट्राभायोलेट रेडिएसनलाई कम गर्छ, कालो चस्मा पनि लगाइदिनुहोस्, चस्मा लगाउनु ऊ छैन भने, किन आँखाको त्यो टिस्युलाई जोगाउनुपर्छ है, धुलो र धुवाँ चाहिँ त्यसले पनि कम गर्छ। अब लिन सक्ने यही नै हो। अब अर्को कुरो चाहिँ अब के भन्ने, अब अनि घर जाने बित्तिकै गार्गल गर्ने, त्यो गरेर पानीले चाहिँ कुला गरेर बस्ने, अनि हुन्छ नि त्यो मनतातो नुन पानीले गऱ्यो, घाँटी खकाल्यो खकाल्यो गऱ्यो भने ठिक हुन्छ, अलिकति कम हुन्छ।